आज हामी नेपालको व्यवसाय, उद्यमशीलता र आर्थिक अवसरको क्षेत्रमा अगाडि बढिरहेको वाइबिओ ट्रेड नेपालको बारेमा विस्तृत जानकारी प्रस्तुत गर्दैछौँ। यस भिडियो मार्फत हामी कम्पनीको परिचय, उद्देश्य, कार्यप्रणाली, उपलब्ध अवसरहरू तथा भविष्यको योजनाबारे चर्चा गर्नेछौँ। यदि तपाईँ आफ्नो करियर, व्यवसाय वा अतिरिक्त आम्दानीको अवसर खोजिरहनु भएको छ भने यो प्रस्तुति अन्त्यसम्म अवश्य हेर्नुहोस्। म धीरेन्द्र तामाङ। म कुनै समय यस अवसरबारे पहिलो पटक सुन्ने व्यक्तिमध्ये एक थिएँ। सुरुमा मलाई धेरै कुरा थाहा थिएन, तर जानकारी लिँदै जाँदा मैले व्यवसाय अथवा टिम निर्माण, नेतृत्व क्षमता र व्यक्तित्व विकासका धेरै कुरा सिक्ने अवसर पाएँ। आज म तपाईँहरूसँग मेरो अनुभव र मैले बुझेको कुराहरू साझा गर्न यहाँ उपस्थिति भएका छौँ। वाइबिओ युनिभर्सिटी वाइबिओ ट्रेड नेपाल प्राइभेट लिमिटेडको एक आधिकारिक एजुकेसनल पार्टनर हो, जसले कम्पनीको अन्तर्गत सञ्चालन हुने सम्पूर्ण प्रशिक्षण, सेमिनार, कार्यशैलीमा तथा व्यावसायिक विकास सम्बन्धी कार्यक्रमहरू योजना, व्यवस्थापन र कार्यान्वयन गर्ने जिम्मेवारी लिएको छ। वाइबिओ ट्रेड नेपालको व्यावसायिक प्रणालीलाई अझ प्रभावकारी, व्यवस्थित र ज्ञानमा आधारित बनाउन वाइबिओ युनिभर्सिटी स्थापना गरिएको हो। वाइबिओ युनिभर्सिटीको स्थापना विक्रम सम्वत 2082 साल चैत महिनामा भएको हो। स्थापना कालदेखि नै यसले आधुनिक शिक्षा प्रणाली र व्यवहारिक व्यावसायिक ज्ञानलाई एकीकृत गर्दै डाइरेक्ट सेलिङ व्यवसायमा संलग्न सबै वितरक तथा लिडरहरूलाई सक्षम, आत्मनिर्भर र सफलता बनाउन निरन्तरता योगदान दिँदै आएको छ। यस संस्थाको मुख्य उद्देश्य केवल प्रशिक्षण दिनु मात्र होइन, बरु व्यक्तिहरूको सोच, क्षमता र नेतृत्व विकास गर्नु हो। वाइबिओ युनिभर्सिटीले लर्निङ टु अर्निङ अर्थात् सिकाइबाट आम्दानीसम्मको यात्रा भन्ने अवधारणालाई आत्मसात गर्दै शिक्षा र व्यवसायलाई एकैसाथ अघि बढाउने लक्ष्य राखेको छ। वाइबिओ ट्रेड नेपाल प्राइभेट लिमिटेडसँगको सहकार्यमा वाइबिओ युनिभर्सिटीले कम्पनीको सम्पूर्ण प्रशिक्षण कार्यक्रमहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्छ। यस अन्तर्गत नयाँ वितरकहरूका लागि आधारभूत प्रशिक्षण, नेतृत्व विकास कार्यक्रम, public speaking, sales skills, marketing रणनीति र व्यक्तिगत विकास सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ। वाइबिओ युनिभर्सिटीले व्यवहारिक सिकाइ, प्र्याक्टिकल लर्निङमा विशेष जोड दिन्छ। यही सहभागीहरूलाई केवल सैद्धान्तिक ज्ञान मात्र नभई वास्तविक बजार अनुभव, ग्राहकसँग व्यवहार गर्ने तरिका, नेतृत्व क्षमता विकास गर्ने अभ्यास र व्यवसाय विस्तार गर्ने रणनीति पनि सिकाइन्छ। यसले सहभागीहरूलाई आत्मविश्वासी र सक्षम र परिणाममुखी बनाउने लक्ष्य राखेको छ। संस्थाले डिजिटल शिक्षा प्रणालीलाई पनि उच्च प्राथमिकता दिएको छ, जस अन्तर्गत online class, Google Meet, Zoom प्रशिक्षण, डिजिटल नोट, भिडियो लेक्चर, आधुनिक शिक्षण सामग्रीहरूको प्रयोग गरिन्छ। यसले देशभरका जुनसुकै स्थानमा वितरकहरूलाई समान अवसर प्रशिक्षण प्राप्त गर्ने सुविधा प्रदान गर्दछ। वाइबिओ युनिभर्सिटीको दीर्घकालीन लक्ष्य भनेको नेपालमा व्यावसायिक शिक्षा र डाइरेक्ट सेलिङ तालिमको एक उत्कृष्ट केन्द्रको रूपमा स्थापित हुनु हो, जहाँ हरेक व्यक्तिले आफ्नो क्षमता पहिचान गर्न, विकास गर्न र आर्थिक रूपमा आत्मनिर्भर बन्न सकुन्। यसरी वाइबिओ युनिभर्सिटीले केवल एक प्रशिक्षण संस्था मात्र नभई वाइबिओ ट्रेड नेपालको सम्पूर्ण शिक्षात्मक मेरुदण्ड, एडुकेसनल ब्याकबोनको रूपमा कार्य गर्दै हजारौँ युवाहरूलाई सफल व्यावसायिक जीवनतर्फ मार्गदर्शन गर्दै आएको छ। वाइबिओ ट्रेड नेपाल नेपालको 19औँ कानुनी प्रत्यक्ष बिक्री कम्पनी हो, जसको स्थापना सन् 2021मा बिजनेस फर वेलबिङ भन्ने मूल नाराका साथ गरिएको हो।
वाइबिओ ट्रेड नेपाल प्राइभेट लिमिटेड नेपाली युवाहरूलाई उद्यमशीलता, आत्मनिर्भरता र आर्थिक सशक्तिकरणको अवसर प्रदान गर्ने उद्देश्यको साथ स्थापना गरिएको संस्था हो। कम्पनीले प्रत्यक्ष बिक्री प्रणाली मार्फत उच्च गुणस्तरका नेपालका उत्पादनहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्दै आएको छ। वाइबिओको मुख्य उद्देश्य केवल व्यापार गर्नु मात्र नभई नेपालको उत्पादन, नेपाली श्रम, नेपाली सिपलाई विश्व सामु चिनाउनु। कम्पनीले स्थानीय किसान, साना उद्योग, महिला उद्यमी तथा घरेलु उत्पादनहरूसँग सहकार्य गर्दै अर्ग्यानिक तथा दैनिक उपभोग्य सामग्रीहरू उत्पादन र प्रवर्धनमा जोड दिएको छ। यसले मेड इन नेपाल अभियानलाई सशक्त बनाउँदै देशभित्र रोजगारी सिर्जना गर्ने तथा युवाहरूलाई विदेश पलायनबाट रोक्न सकारात्मक योगदान पुर्याइरहेको छ। वाइबिओ ट्रेड नेपालले best opportunity, best product, best support, best leadership, best education जस्ता मूल्य र सिद्धान्त रूप आधारित भएर आफ्नो वितरकहरूलाई व्यावसायिक प्रशिक्षण, व्यक्तिगत विकास र नेतृत्व क्षमता तथा आर्थिक वृद्धिका अवसर प्रदान गर्दै आएको छ। कम्पनीले पारदर्शी, कानुनी तथा दीर्घकालीन व्यवसाय प्रणाली मार्फत प्रत्यक्ष बिक्री उद्योगलाई व्यवस्थित र विश्वसनीय बनाउने लक्ष्य राखेको छ। वाइबिओ ट्रेड नेपालले नेपालका सरकारद्वारा मान्यता प्राप्त प्रत्यक्ष बिक्री सम्बन्धी कानुनी मापदण्डहरूलाई पालना गर्दै व्यवसाय सञ्चालन गरिरहेको छ। कम्पनीको विश्वास अनुसार प्रत्यक्ष बिक्री केवल उत्पादन बिक्रीको माध्यम मात्र होइन, सम्बन्ध निर्माण, नेतृत्व विकास तथा समाजमा सकारात्मक परिवर्तन ल्याउने अभियान पनि हो। आज वाइबिओ ट्रेड नेपाल हजारौँ युवाहरूको सपना, आत्मविश्वास र सफलताको यात्रासँग जोडिएको एक प्रेरणादायी संस्था बनेको छ। गुणस्तरीय उत्पादन, आधुनिक सोच, सशक्त नेतृत्व तथा बिजनेस फर वेलबिङको अवधारणा सहित वाइबिओले नेपालको प्रत्यक्ष बिक्री क्षेत्रमा नयाँ पहिचान निर्माण गर्दै अघि बढिरहेको छ। यसै भन्दै गर्दाखेरि वाइबिओ ट्रेड नेपालको हाम्रो मिसन तपाईँलाई म फेरि पनि चर्चा गर्न चाहन्छु। सुरुबाट अन्त्यसम्म नेपालमा उत्पादित जैविक उत्पादनहरूलाई प्राथमिकता दिने र विश्वभर परिचय गराउने, उच्च गुणस्तरका उत्पादन र सेवाहरू प्रत्यक्ष ग्राहकसँग व्यक्तिगत ध्यान र सेवासहित प्रदान गर्ने, व्यक्तिहरूलाई उद्यमशीलताको अवसर प्रदान गरेर आर्थिक स्वतन्त्रता र व्यक्तिगत विकासको मार्ग खोल्ने, इमान्दारी, पारदर्शिता र नैतिकता मूल्यमा आधारित व्यवसाय सञ्चालन गर्नु हो। ग्राहक र वितरक दुवैको जीवनस्तर सुधार्ने, उत्पादन अवसर र समर्थनको माध्यमबाट घरबाट वा पार्ट टाइम काम गर्ने सकिने लचिलो व्यवस्था उपलब्ध गराउने हो। नेपालको जिडिपी वृद्धि र स्थानीय उद्योग प्रोत्साहनमा योगदान पुर्याउने हो। यो हाम्रो तपाईँलाई सेयर गरेको मिसन। अब वाइबिओ ट्रेड नेपालले कुन भिजन लिएर हिँडेको छ, तपाईँलाई फेरि म भिजनमा पनि चर्चा गर्न चाहन्छु। ग्राहकहरूले हरेक दिन बिहानदेखि बेलुकासम्म वाइबिओ ट्रेड नेपालको उत्पादन र सेवा सोच्ने विश्वासिलो ब्रान्ड बन्ने, परम्परागत खुद्रा व्यापार रिटेलमा नवप्रवर्धन ल्याएर व्यक्तिगत सम्बन्ध र ग्राहक सन्तुष्टिलाई प्राथमिकतामा दिने, उत्पादन, सेवा र व्यावसायिक अभ्यासहरूमा निरन्तरता नवप्रवर्धन गर्दै उद्योगमा नयाँ मापदण्ड सेट गर्ने, वितरकहरूलाई निरन्तरता सिकाइ उद्यमशीलता र नेतृत्व कौशलमा प्रोत्साहनसहित गर्दै उनीहरूको सफलता सुनिश्चित गर्ने, नेपालको उत्पादनहरू विश्वभर प्रचार गर्ने, सम्मानित ग्लोबल कम्पनी बन्ने। What our logo response भन्दाखेरि वाइले, तपाईँले वाइले अक्षरले समूह एकताको विकास प्रतीक बोक्छ। वाइ भने तपाईँले वाइबिओ भने त्यो वाइबिओको लोगो हो। वाइबिओको लोगोको वाइले चाहिँ तपाईँको अक्षरले चाहिँ एकता र विकासको प्रतीक बोक्छ। वाइमाथि रहेको सर्कलले सूर्य जनाउँछ। जसरी सूर्य सधैँ उदाउँछ त्यसै गरी वाइबिओ पनि निरन्तरता उकालो लाग्ने, कहिल्यै नअस्ताउने प्रगतिशील संस्थाको प्रतीक हो। बी अक्षरले नेपालको राष्ट्रिय पहिचान झल्काउँछ भने ओले नेपालको हिमाल, पहाड र तराई प्रतिनिधित्व गर्दै सम्पूर्ण राष्ट्रलाई समेट्ने भाव व्यक्त गर्दछ। लोगोमा प्रयोग गरिएको निलो रङले स्वतन्त्रता, शान्ति, स्पष्टता, विश्वास, आशा, प्रेरणा र असीम सम्भावनालाई जनाउँछ। त्यसैगरी रातो रङले जोस, ऊर्जा, न्यानोपन, त्याग, प्रेम, सौन्दर्य, शक्ति र दृढ सङ्कल्प, सौभाग्य, मुख्य र समृद्धिको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ। यसरी वाइबिओ ट्रेडको लोगो केवल एउटा चिन्ह मात्रै नभएर एकता, राष्ट्रियता, निरन्तरता, प्रगति र सकारात्मक ऊर्जाको सशक्त प्रतिनिधित्व हो। वाइबिओ इन सर्ट भन्ने हो भने वाइबिओ ट्रेड नेपाल अर्थात् यङ बिजनेस ओनर हो। यङ बिजनेस ओनर हामी पिपल टु पिपल कनेक्ट हुन्छौँ। हामी युथहरूलाई चाहिँ हामी मोटिभेट गर्छौँ। युथहरूलाई अब हामी उद्यमशीलतामा जोड्न चाहन्छौँ, मोटिभेट चाहिँ हामी गर्न चाहन्छौँ वाइबिओ ट्रेड नेपालमा। अब वाइबिओ ट्रेड नेपालको कन्सेप्ट 2017मा भएको हो। कन्सेप्ट 2017मा भएको हो। स्थापना 2021मा यस वाइबिओ ट्रेड नेपाल वनस्थली भन्ने स्थानमा भएको हो र वाइबिओ ट्रेड नेपाल एउटा ग्रुपले नै अर्गनाइज गरेको र इस्टाब्लिस गरेको एउटा कम्पनी हो। यसको बोर्ड मेम्बरमा मोर देन 6% रहेको छ। यस कम्पनीको सिइओ आदेश खड्का हुनुहुन्छ। यो कम्पनीको मोटो के हो भन्दा बिजनेस फर वेलबिङ। मुख्य कार्यालय वनस्थली 16मा छ, काठमाडौँ, नेपाल। फ्रेन्चाइज बालकुमारीमा रहेको छ, ललितपुरमा पहिलो शाखा। कानुनी स्थितिगत legally register and organize by the Government of Nepal under Direct Selling Guidelines 2018मा रहेको छ। ग्राहक सङ्ख्या अलमोस्ट अहिले हामीसँग 22,000 प्लस रहेको छ। डिस्ट्रिब्युटर सङ्ख्या हामीसँग मोर देन 5000 प्लस रहेको छ। उत्पादनको सङ्ख्या हामीसँग मोर देन 50 प्लस रहेको छ। व्यवसाय क्षेत्रमा डाइरेक्ट सेलिङ सिस्टम नेपालकै नभएर विश्वमा भन्दा पनि हामी number one business model, number one business system, easy system, लचिलो सिस्टममा हामी अगाडि बढेका छौँ। अब हाम्रो कम्पनीलाई तपाईँले डिजिटली सर्च गर्ने हो, डिजिटली खोज्ने हो भने तपाईँलाई म यहाँनिर वेबसाइटमा तपाईँले ybotradepal.com.np search गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हाम्रो वाइबिओको कन्ट्याक्ट नम्बर पनि यहाँनिर तपाईँलाई 9768903424मा तपाईँले सम्पर्क गर्नुहुन्छ। त्यसै गरी तपाईँलाई जिमेल चाहिएमा जिमेल तपाईँले ybotradepal19@gmail.comमा तपाईँ हामीलाई इमेल गर्न सक्नुहुन्छ। र हामीले सिस्टमलाई विशेष गरी प्राथमिकता दिएको छौँ र आजको टाइममा तपाईँ स्किलफुल भएर, म स्किलफुल भएर, एकजना व्यक्ति ट्यालेन्ट भएर, एकजना व्यक्ति स्मार्ट भएर हामी सफल बन्न सक्दैनौँ। सफलता हामी तब बन्न सक्छौँ जब हामीलाई टिमवर्क गर्न आउँछ, जब हामी सिस्टममा हामीलाई काम गर्न आउँछ। त्यसैले गर्दाखेरि अबको सक्सेस पोसिबल छ भने त्यो एउटा बेटर सिस्टमको कारणले गर्दाखेरि पोसिबल छ। यदि सिस्टम बेटर छैन भने कोही पनि व्यक्ति ट्यालेन्टेडै भएको आधारले, पढिलेखी गरेको आधारले चाहिँ सफल हुने धेरै सम्भावनाहरू कम भइसकेको छ। त्यसरी सिस्टम भन्नाले हामी के बुझिन्छ भन्दाखेरि यसको मतलब सेप, वाइको मतलब योर, यसको मतलब सेल्फ, टीको मतलब टाइम, इको मतलब एनर्जी, एमको मतलब मनी। भनेपछि सिस्टम भन्नाले त्यस्तो निश्चित, प्रमाणित र दोहोऱ्याएर प्रयोग गर्न मिल्ने कार्यविधि हो जसले व्यक्तित्व होइन प्रक्रियालाई चलाउँछ। र सिस्टम बिना काम गर्नु भनेको आफ्नै अनुमानमा, आफै नै भावनामा, आफ्नै जोखिममा हिँड्नु हो। तर सिस्टम भएको ठाउँमा थकाइ हुँदैन, भ्रम हुँदैन र सक्सेस दुर्घटना हुँदैन। ट्राफिक सिस्टमलाई हेरौँ।
रातो बत्ती रोकिने, हरियो बत्ती जाने, सबैले नियम मान्ने हो भने दुर्घटना हुँदैन, समयको बचत हुन्छ, गन्तव्यमा सुरक्षित पुगिन्छ। अब सोच्नुहोस्, तपाईँ पनि सोच्नुहोस्, यदि कसैले भन्यो मलाई सिस्टम चाहिँदैन, म हिरो हुँ र भने त्यो व्यक्ति छिट्टै दुर्घटनामा पर्छ। सेम एक्ज्याक्टली वाइबिओ पनि यही नियममा चल्छ। दुनियाँका सबै सफल कम्पनीहरू म्याकडोनल्ड अथवा एमाजोन, एप्पल, डाइरेक्ट सेलिङ कम्पनीहरू पर्सन बेस होइन, सिस्टम बेस्ड छन्। आज संसारभरि सफल कम्पनीलाई हेर्ने हो भने ती कम्पनीहरू पिपल बेस रन भइरहेको छैन। हरेक सिस्टम जिरोबाट आज धेरै माथि पुग्न सफल भएको छ भने त्यहाँ एउटा स्ट्रङ सिस्टम छ र त्यो सिस्टमले गर्दाखेरि कम्पनी बदल्यो, कम्पनीभित्र काम गर्ने सम्पूर्ण डिस्ट्रिब्युटर अथवा इम्प्लोइ अथवा त्यहाँको इन्भेस्टर, त्यहाँको सिइओ सबैलाई बदल्न सफल भयो। त्यसैले गर्दाखेरि सिस्टम बिना सक्सेस जोखिम हो, सिस्टम सहित सक्सेस निश्चित हो भन्ने हामी वाइबिओ ट्रेड नेपालले भन्दै आएको छ। अब आउँछ वाइबिओ ट्रेड नेपाल। वाइबिओ ट्रेड नेपाल कुनै एक्सपेरिमेन्ट होइन, यो सिस्टममा आधारित बिजनेस रेभोल्युसन हो। वाइबिओ ट्रेड नेपालमा पहिलेदेखि नै तयार सिस्टम छ। ट्रेनिङ सिस्टम ज्ञान बनाउँछ, माइन्डसेट बदल्छ, लिडरसिप विकास गर्छ, प्रोडक्ट सिस्टम प्रमाणित गुणस्तर, बजारको विश्वास र दीर्घकालीन डिमान्ड, सपोर्ट सिस्टम, मेन्टर र गाइडेन्स, टिमवर्क र स्टेप बाई स्टेप सहयोग गर्ने हामीसँग थुप्रै टिमहरू रहेको छ, जसले तपाईँलाई एक्सपिरियन्स सेयर गर्छ, जसले तपाईँलाई स्टेप बाई स्टेप लिड गर्छ, जसले तपाईँलाई स्टेप बाई स्टेप गाइड गर्छ। र त्यसै गरी तपाईँलाई हाम्रो कम्पनीमा रिवार्ड सिस्टम पनि रहेछ। तपाईँले यदि वाइबिओ ट्रेड नेपालमा आएर बेटर योगदान गर्नुभयो, तपाईँको लाइफलाई पनि चेन्ज गर्नुभयो, तपाईँको गाइडलाइन्स, तपाईँको मेन्टरसिप, तपाईँले दिएको फ्याक्ट एजुकेसनले कसैको जीवनमा परिवर्तन ल्याउन सफल भयो भने ग्रेडको आधारमा तपाईँलाई रिवार्ड सिस्टम पनि राखेको छ। मेहनतलाई सम्मान, पहिचान र सक्सेसलाई सेलिब्रेसन। जब तपाईँ वाइबिओ ट्रेड नेपालको सिस्टमसँग जोडिनुहुन्छ, तपाईँले ट्रायल एन्ड इरोर गर्नु पर्दैन। तपाईँले समय बचाउनुहुन्छ, तपाईँले ऊर्जा सही दिशामा प्रयोग गर्नुहुन्छ, तपाईँले पैसा सुरक्षित रूपमा बढाउनुहुन्छ। अर्थात् you move faster toward freedom and financial success. गहुँको बाटो र आँपको रुख एउटा सरल कथा तपाईँलाई म सेयर गर्छु। तपाईँले गहुँ पनि देख्नुभएको छ, तपाईँले आँप पनि देख्नुभएको छ। यसको कथाबाट हामी ठ्याक्कै व्यापारलाई बुझ्ने प्रयास गर्छौँ। एउटा सरल कथा कल्पना गर्नुहोस्, दुई किसान छ, दुवैसँग उस्तै जमिन छ, उस्तै माटो छ, उस्तै पानी छ। फरक केवल के रोप्छ भन्ने कुरामा नै डिपेन्ड हुन्छ। पहिलो किसानले गहुँको बोट रोप्छ, गहुँको छिट्टो उम्रिन्छ, तपाईँहरूलाई पनि थाहा छ, हरियो पनि देखिन्छ, खेत भरिएको जस्तो पनि लाग्छ, त्यो हामी सबैलाई थाहा छ। 3-4 महिनामै काट्न पाइन्छ, हातमा तुरुन्तै अन्न आउँछ गहुँको। तर गहुँको एउटा विशेषता छ, यो काटिएपछि सबै समाप्त हुन्छ, फेरि अर्को सिजन पर्खनै पर्छ, फेरि जोत्नै पर्छ, फेरि बिउ हाल्नै पर्छ। अब दोस्रो किसानलाई हेरौँ भनिसकेपछि गहुँमा तपाईँले रिपिटली मेहनत गरिराख्नु पर्यो भनेपछि गहुँको। अब दोस्रो किसानले त्यही जमिनमा त्यही माटोमा के रोप्न चाहिँ सफल हुन्छ र उसले चाहिँ के रोप्छ? अब पहिलो वर्ष केही हुँदैन, आँपको रुख रोप्नुहुन्छ भने पहिलो वर्ष केही हुँदैन, मानिसहरूले हाँस्छ, यो बोटले कहिले फल दिन्छ भन्छन्, तर उसले धैर्य राख्छन्, उसले पानी दिन्छ, हेरचाह गर्छ, समय बित्दै जान्छ, एक दिन त्यो सानो बिरुवा ठुलो आँपको रुखमा बदलिन्छ, हावाले हल्लाउँछ, छाया दिन्छ र एक वर्ष आँप लाग्छ, एक वर्ष आँप लाग्छ र अर्को वर्ष अझ बढी फेरि लाग्छ। भनेपछि आँप रोप्दाखेरि हरेक वर्ष नरोकिने फल फल्छ। अब त्यो किसानलाई बारम्बार रोपिरहनु पर्दैन। यदि आँपको बिरुवा राख्छौँ भने रुख उभिएको छ, फल आफै लागिरहेको छ भने अब जीवनसँग तुलना गरौँ। गहुँको बोट जस्तै एउटा बाटो छ, छिटो फल देखिन्छ, तर हरेक पटक फेरि सुरु गर्नुपर्छ। आँपको रुख जस्तै अर्को बाटो छ, सुरुमा समय लाग्छ तर बनेपछि वर्षौँसम्म फल दिन्छ। गाउँको बोट भनेको तपाईलाई मैले बुझाउन खोजेको गाउँको बोट भनेको जागिर हो, जसले तपाईलाई चाँडो फल दिन्छ, तर फेरि तपाईले रिपिटली के गर्नु पर्यो, त्यसमा मेहनत गर्नु पर्यो। सुरुमा धैर्य र मेहनत सिस्टम बनेपछि तपाईले कमाउने भनेको चाहिँ के हो भन्दाखेरि आँपको बोट हो। आँपको रुख आम्दानी तपाई नभए पनि फल लाग्ने संरचना र यदि तपाईको लक्ष्य केवल आजको जीवन चलाउनु हो भने तपाईको लागि गाउँ ठिक हो। तर यदि तपाईलाई लक्ष्य ठुलो छ, तपाईको लक्ष्य पुरा गर्नु छ भने तपाईको लागि आँपको बिरुवा ठिक हो। त्यसैले ठुलो सपना, आर्थिक स्वतन्त्रता, समयको नियन्त्रण, परिवार र टिमको सुरक्षित भविष्य र त्यो लक्ष्य केवल व्यवसायबाट मात्र पुरा हुन्छ। आज सोच्नुहोस्, तपाईँ छिटो काटिने बोट रोप्दै हुनुहुन्छ कि जीवनभर फल दिने रुख रोप्दै हुनुहुन्छ? तपाईँले गहुँ रोप्दै हुनुहुन्छ कि तपाईँको जीवनमा तपाईँले आँप रोप्दै हुनुहुन्छ? सो त्यसैले गर्दाखेरि अब तपाईँलाई म यहाँनिर जब र बिजनेसको बारेमा तपाईँलाई डिफ्रेन्सेस छुट्याउन चाहन्छु। नम्बर 1, तलब निश्चित हुन्छ, बढ्न समय लाग्छ। आम्दानीको चाहिँ के हुन्छ भन्दाखेरि सीमा हुँदैन। आम्दानीको तपाईँको सोच र सिस्टमले तयार गर्छ। जब समय कम्पनीको हुन्छ, समय तपाईँको नियन्त्रणमा हुँदैन। तर बिजनेस समय तपाईँको हुन्छ, समय पनि तपाईँकै नियन्त्रणमा हुन्छ। धेरै मेहनत गरे पनि तलब उस्तै जबमा हुन्छ, तर बिजनेसमा मेहनत बढ्यो भने परिणाम पनि बढ्छ। जबमा काम रोकियो भने आम्दानी पनि शून्य हुन्छ। बिजनेसमा सिस्टम बनेपछि काम नगर्दा पनि आम्दानी आउन सक्छ। निर्णय माथिबाट आउँछ, जबमा निर्णय तपाईँ आफैले लिनुहुन्छ बिजनेसमा। भनेपछि पदोन्नति सीमित र ढिलो हुन्छ, विकास छिटो पनि हुन्छ, गुणात्मक पनि हुन्छ। यदि बिजनेसमा एउटा सिप मात्र प्रयोग हुन्छ, नेतृत्व, सोच, नेटवर्क, क्रिएटिभिटी सबै प्रयोग बिजनेसमा हुन्छ। अवकाशपछि सबै समाप्त, सन्तानलाई हस्तान्तरण गर्न सकिने सम्पत्ति जागिरमा हुँदैन। तर बिजनेसमा तपाईँले बाँच्न र आफू भए पनि पछि आफ्नो पिँढीहरूलाई तपाईँले सम्पूर्ण चिज हस्तान्तरण गर्न पनि तपाईँले सक्नुहुन्छ। बढ्न मद्दत गर्छ। यदि तपाईँ सपना सानो छ, जागिर पर्याप्त छ, तर यदि तपाईँको सपना ठुलो छ, व्यवसाय अनिवार्य छ। तपाईँको सपना ठुलो छ भने डेफिनेटली वाइबिओ ट्रेड नेपाल तपाईँको लागि हो। डाइरेक्ट सेलिङ इन्डस्ट्री तपाईँको लागि हो। आजको निर्णय भोलिको जीवन बनाउँछ। नोकरी सोच होइन, सिस्टम सोच नै अपनाउनुहोस् भन्ने कुरा तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। अब व्यापार गर्ने धेरैजनाले चाहना राख्छ र अहिले त बिस्तार बिस्तार व्यापारमा धेरै युवाहरूको आकर्षित हामीले देख्छौँ। तर हामीले व्यापार गर्दाखेरि हामीलाई रिस्क नहुने व्यापार अथवा लस नहुने व्यापार अथवा सबै कुरा सिक्नु पाउने व्यापार अथवा त्यहाँ मेन्टरसिप पनि हुने, सबै अलरेडी सबै कुरा सिस्टम सेट भइसकेको व्यापार कुन हो, कुन व्यापार गर्दाखेरि मात्रै हामी सफलता प्राप्त गर्न सकिन्छ भन्ने म जस्तै धेरै युवाहरू हुनुहुन्छ, तर हामीलाई त्यो कुरा थाहा छैन। र व्यापार संसारमा धेरै टाइपको त म हुन्छ भन्दिनँ, तर तपाईँलाई भन्नुपर्दा एउटा व्यापार परम्परागत व्यापार हुन्छ, जुन तपाईँको घर वरिपरि किराना पसलहरू देख्छौँ, कपडा पसलहरू देख्छौँ, त्यो भनेको हाम्रो परम्परागत बाजे जिजूदेखि गर्दै आएको व्यापार हो। अर्को भनेको तपाईँको सेल्सम्यान व्यापार हुन्छ, जसले एउटा होलसेलरमा जान्छ, होलसेलरबाट सामान ल्याउँछ, त्यसपछि लाएर उहाँले बाटोमा अथवा कतै गएर चाहिँ उहाँले घर घरमा गएर डोर टु डोर अथवा कतै व्यक्ति टु व्यक्ति उहाँले के त बेचिरहेको हुन्छ। भनेपछि अर्को भनेको फ्रेन्चाइज बिजनेस हुन्छ, जसमा चाहिँ तपाईँले फ्रेन्चाइज भने जस्तै अहिले नेपालकै कन्टेस्टमा भने बाजेको सेकुवालाई हेरौँ तपाईँ हामीले, यो राम्रो इक्जाम्पल हो नेपालको सन्दर्भमा। अर्को तपाईँले बर्गर हाउस हेर्नुहोस्, अर्को तपाईँले हिमालयन जाभाहरू हेर्नुहोस्। त्यस्तो थुप्रै कम्पनीहरू नेपालमा फ्रेन्चाइजको रूपमा अगाडि बढिसकेको छ, एउटा सक्सेसफुल कम्पनीहरू हो। सो त्यसैले गर्दाखेरि अर्को भनेको तपाईँको इ कमर्स बिजनेस हुन्छ, जसलाई अनलाइन व्यापार, फ्रिल्यान्सिङ बिजनेस, स्वतन्त्र व्यापार। जस्तै तपाईँले अफिलिएट भनेको तपाईँको आफ्नो युट्युबमा थुप्रै सब्सक्राइबरहरू छ, तपाईँलाई कसैले प्रोडक्ट दिन्छ र तपाईँले त्यहाँ आफ्नो प्रोडक्टको भिडियो आफ्नो युट्युबमा राख्नुहुन्छ अनि युट्युबमा भएको तपाईँको सब्सक्राइबरले बाई गर्नुहुन्छ भने त्यो अफिलिएट व्यापार भनिन्छ। त्यसै डिजिटल बिजनेस व्यापार भनिन्छ। र अर्को भनेको तपाईँको लास्टमा डाइरेक्ट सेलिङ बिजनेस, प्रत्यक्ष बिक्री व्यापार भनिन्छ। सो त्यसैले गर्दाखेरि आज हामी वाइबिओ ट्रेड नेपालमा कुन व्यापारमा हामी जोडिएको छौँ, विगत 11 वर्षदेखि, विगत 10 वर्षदेखि हामीले कुन व्यापार गरिरहेको छौँ भन्दाखेरि डाइरेक्ट सेलिङ व्यापार गरिरहेछौँ, यानि कि वस्तुको प्रत्यक्ष बिक्री वितरण। हामी तपाईँलाई विशेष गरी डाइरेक्ट सेलिङ बारेमा जानकारी दिन चाहन्छौँ, किनकि वाइबिओ ट्रेड नेपाल विगत 2021देखि डाइरेक्ट सेलिङसम्म सम्बन्धित भएर काम गर्दै आएको छ र म आफै पनि स्वयं यस क्षेत्रमा लागेको 11 वर्ष भएको हुँदाखेरि प्रत्यक्ष बिक्री व्यापार, प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङ केवल एउटा व्यवसाय मात्रै होइन। यो व्यक्तित्वको सोच, आत्मविश्वास, नेतृत्व क्षमता र आर्थिक अवस्थालाई परिवर्तन गर्ने आधुनिक अवसर भन्ने मलाई लाग्दछ। आज विश्वभर करोडौँ मानिसहरू प्रत्यक्ष बिक्री व्यवसाय मार्फत आफ्नो जीवन स्तर उकासिरहेको छन्। त्यो हामीले प्रत्यक्ष अप्रत्यक्ष देख्ने पनि गरेका छौँ। विशेष गरी नेपाल जस्तो सम्भावनाले भरिएको देशमा जहाँ धेरै युवाहरू रोजगारी र अवसरको खोजीमा छन्, त्यो तपाईँ पनि हुनुहुन्छ, म पनि छ। र प्रत्यक्ष बिक्री व्यवसाय आत्मनिर्भर बन्ने उत्कृष्ट माध्यमको रूपमा स्थापित हुँदै गएको छ प्रत्यक्ष बिक्री व्यवसाय भन्ने डाइरेक्ट सेलिङ कम्पनी। अब तपाईँलाई एक्ज्याक्टली डाइरेक्ट सेलिङ भनेको के हो? प्रत्यक्ष बिक्री भनेको कम्पनीको उत्पादन वा सेवाहरूलाई बिचौलिया बिना ग्राहकसम्म प्रत्यक्ष रूपमा पुर्याउनु व्यावसायिक एउटा प्रणाली हो। किनकि प्रत्यक्ष बिक्री व्यवसाय सुरु गर्ने आजको समय धेरै मानिसहरू राम्रो शिक्षा हुँदाहुँदै पनि अवसरको अभावमा सङ्घर्ष गरिरहेको छन्। परम्परागत जागिरमा समय धेरै खर्च हुन्छ, तर आम्दानी सीमित हुन्छ। प्रत्यक्ष बिक्री व्यवसायले भन्ने व्यक्तित्वलाई आफ्नो समय अनुसार काम गर्ने, अतिरिक्त आम्दानी गर्ने तथा भविष्यमा आर्थिक स्वतन्त्र प्राप्त गर्ने अवसर दिन्छ। यो व्यवसाय सुरु गर्न लगानी, उच्च डिग्री वा विशेष पारिवारिक पृष्ठभूमिको आवश्यकता पर्दैन। सामान्यतः व्यक्ति पनि सही प्रशिक्षण, मेहनत र निरन्तरताबाट न सफल बन्न सक्छ। यही कारणले विश्वका धेरै सफल उद्यमीहरूले प्रत्यक्ष बिक्रीलाई 21st century business model भनेर चिनाएको छ। यो मैले मात्र होइन, एपिजे अब्दुल कलाम जस्तो व्यक्तिहरूले पनि अहिलेको 21st सेन्चुरीमा कुनै युथलाई सफल हुनु छ भने उसले चुज गर्नुपर्छ डाइरेक्ट सेलिङ भनेर एपिजे अब्दुल कलामले समेत भनेको छ। त्यसैले प्रत्यक्ष बिक्री व्यवसायको शक्ति, प्रत्यक्ष बिक्री व्यवसायको सबैभन्दा ठुलो शक्ति बनेको बिक्री हो। यहाँ एक व्यक्तिको सफलता अर्को व्यक्ति सफलतासँग जोडिएको हुन्छ। यस व्यवसायले मानिसलाई बोल्न सिकाउँछ, नेतृत्व गर्न सिकाउँछ, सम्बन्ध निर्माण गर्न सिकाउँछ र ठुलो सपना देख्न सिकाउँछ। यस व्यवसायमा तपाईँ आफ्नो मालिक आफै बन्न सक्नुहुन्छ। जसरी हाम्रो वाइबिओ ट्रेड नेपालमा सबैजना इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर हो, उहाँहरू आफ्नो आइडीको मालिक उहाँहरू आफै हो, उहाँहरू आफ्नो व्यापारको मालिक उहाँहरू आफै हो। सानो सुरुवातबाट ठुलो टिम निर्माण गर्न सक्नुहुन्छ, आफ्नो व्यक्तित्व र नेतृत्व क्षमताको विकास गर्न सक्नुहुन्छ। आज देशैभर बसेर अन्तर्राष्ट्रिय सोच र आम्दानीको अवसर प्राप्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष बिक्री व्यवसायमा तपाईँको आम्दानी केवल तपाईँको समयसँग सीमित हुँदैन, तपाईँको बिक्री र नेतृत्वसँग बढ्दै जान्छ। यही कारणले यसलाई रेसिडुअल इन्कम बिजनेस पनि भनिन्छ।
प्रत्यक्ष बिक्री व्यवसाय किन अन्य व्यवसायभन्दा उत्कृष्ट छ, अब तपाईलाई म भन्न जान चाहन्छु। परम्परागत व्यवसाय सुरु गर्न ठुलो पुँजी, पसल, कर्मचारी, जोखिम र धेरै अनुभवको आवश्यकता पर्छ। जागिर निश्चित तलब हुन्छ, तर समय स्वतन्त्रता सीमित हुन्छ। तर प्रत्यक्ष बिक्री व्यवसायमा लगानी बिना सुरु गर्न सकिन्छ, जोखिम कम हुन्छ, प्रशिक्षण र मार्गदर्शन कम्पनीबाट प्राप्त हुन्छ। आज वाइबिओ ट्रेड नेपालमा सामान्यभन्दा सामान्य लेखी पढी गरेको व्यक्तिहरू आउनुहुन्छ र सामान्य परिवारबाट बिलोङ्स गर्नुहुन्छ। आज उहाँहरू एउटा ट्रेनरको रूपमा आज आफूलाई चिनाउँदै गर्दाखेरि, आज उहाँहरू आफूलाई लिडरको रूपमा चिनाउँदै गर्दाखेरि, उहाँहरूलाई लिडरको रूपमा चिनाउनको निमित्त, उहाँहरूलाई ट्रेनरको रूपमा चिनाउनको निमित्त यहाँ भएको हाम्रो वाइबिओ ट्रेड नेपालको पुरानो अनुभवी लिडर मेन्टरहरूको ठुलो सपोर्ट छ। सो त्यसैले गर्दाखेरि करियर बनाउन सकिन्छ वाइबिओ ट्रेड नेपालमा। व्यक्तित्व विकास, आर्थिक विकास एकसाथ हुन्छ वाइबिओ ट्रेड नेपालमा। यहाँ सफलताको सीमा कम्पनीले होइन, तपाईँको सोच, तपाईँको मेहनत, तपाईँको नेतृत्व र तपाईँले लिने ज्ञानमा निर्भर हुन्छ। किनकि अहिले नै सुरु गर्ने अथवा भोलि गर्ने, आजको डिजिटल युगमा बिक्री र शक्ति हो जसले मानिससँग सम्बन्ध बनाउन सक्छ र बिक्री निर्माण गर्न सक्छ र सही अवसरलाई चिन्न सक्छ। भविष्य त्यसैको हुन्छ। प्रत्यक्ष बिक्री व्यवसायले आजको युवा पुस्तालाई केवल पैसा कमाउने अवसर मात्र होइन, सपना पुरा गर्ने प्लेटफर्म दिन्छ। यदि तपाईँ आर्थिक रूपमा बलियो बन्न चाहनुहुन्छ, वाइबिओ ट्रेड नेपालसँग जोडिएर परिवारलाई राम्रो जीवन दिन चाहनुहुन्छ, वाइबिओ ट्रेड नेपालसँग जोडिएर आफ्नो पहिचान बनाउन चाहनुहुन्छ, वाइबिओ ट्रेड नेपालसँग जोडेर नेतृत्व र सफलता हासिल गर्न चाहनुहुन्छ, वाइबिओ ट्रेड नेपालसँग जोडेर अनि जीवनमा ठुलो परिवर्तन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि प्रत्यक्ष बिक्री व्यवसाय तपाईँको लागि सही अवसर हुन सक्छ। जसरी 2017 सालमा मेरो लागि यो राइट अवसर बन्न पुग्यो। प्रत्यक्ष बिक्री व्यवसाय एउटा सपना देख्ने मानिसहरूको यात्रा हो। जबकि म सानैदेखि पनि एउटा सपना देखेर सपना पुरा गर्नको निमित्त दुःख गर्दै अवसर खोज्दै हिँडेको व्यक्ति हो। यहाँ साधारण मानिस असाधारण सफलता हासिल गर्न सक्छ। यो व्यवसायले केवल आम्दानी मात्र होइन, आत्मविश्वास, नेतृत्व, सम्बन्ध, सम्मान, स्वतन्त्र जीवन पनि दिन्छ तपाईँलाई डाइरेक्ट सेलिङले। आज धेरै मानिसहरू अवसर खोजिरहेको छन्, तर केही मानिसहरू अवसर चिन्छन् र आफ्नो भविष्य बदल्छ। तपाईँ कुन समूहमा पर्नुहुन्छ? अवसर चिन्ने व्यक्तिमा पर्नुहुन्छ अथवा अवसर नचिन्ने व्यक्तिमा पर्नुहुन्छ भन्ने निर्णय आज तपाईँको हातमा छ। सही अवसर प्लस सही सोच प्लस निरन्तरता मेहनत इक्वल टु असाधारण सफलता। प्रत्यक्ष बिक्री व्यवसाय केवल आजको आवश्यकता होइन। तपाईँलाई मैले फेरि पनि भने, प्रत्यक्ष बिक्री व्यवसाय केवल आजको आवश्यकता होइन, यो त भविष्यको शक्तिशाली व्यावसायिक प्रणाली हो। आज तपाईँलाई मैले यो प्रस्तुति दिँदै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ डाइरेक्ट सेलिङ नेपालमा मात्र हो र तपाईँले मात्रै फर्स्ट टाइम सुनिराख्नु भएको छ र तपाईँलाई लाग्छ मैले मात्रै फर्स्ट टाइम गरिरहेको छ र तपाईँलाई लाग्न सक्छ वाइबिओ ट्रेड नेपाल मात्रै डाइरेक्ट सेलिङ कम्पनी नेपालमा हो जस्तो तपाईँलाई लाग्न सक्छ, तर त्यस्तो होइन। डाइरेक्ट सेलिङ कम्पनी आज 63वटा देशमा लिगली रन भइरहेको छ। अब तपाईँ सोच्नुहोस्, अमेरिका जस्तो राष्ट्र सबै हिसाबले ऊ शक्तिशाली छ, ऊ एजुकेसन हिसाबले पनि शक्तिशाली छ, इकोनोमिक हिसाबले पनि ऊ शक्तिशाली छ। तर अमेरिका जस्तो राष्ट्रमा 1700 पहिला नै डाइरेक्ट सेलिङ कम्पनी स्थापना भइसकेको छ र त्यो देशमा डाइरेक्ट सेलिङले आज ठुलो टेवा पुर्याएको छ। त्यहाँको जिडिपीमा, त्यहाँको पब्लिकलाई स्वतन्त्र बनाउनको निमित्त, फाइनेन्सियल फ्रिडम बनाउनको निमित्त र त्यहाँको प्रोडक्टलाई फेस टु फेस सेल गर्नको निमित्त, माउथ टु माउथ सेल गर्नको निमित्त ठुलो योगदान गरेर पनि आज कता न कता अमेरिका भन्ने देश त्यो लेभलमा पुग्न सफल भएको हो। त्यसैले गर्दाखेरि वाइबिओ ट्रेड नेपाल पनि एक सम्भावना ठुलो बोकेको कम्पनी वाइबिओ ट्रेड नेपाल हो। त्यसै वाइबिओ ट्रेड नेपालले पनि जिडिपीमा ठुलो योगदान पुर्याउने, र विभिन्न जिल्लामा मात्रै नभएर विभिन्न देशमा पनि शाखा पुर्याउने र त्यसै गरी वाइबिओ ट्रेड नेपालले घरेलु उत्पादनहरूसँग जोडिने, विशेष गरी अर्ग्यानिक प्रोडक्टलाई माया गर्ने, अर्ग्यानिक प्रोडक्टलाई प्रमोट गर्ने, अर्ग्यानिक प्रोडक्टलाई नै लिएर हिँड्ने। त्यसैले गर्दा हामी फेरि पनि भन्छौँ, वाइबिओ ट्रेड नेपालले प्रोडक्टलाई के भन्छ भन्दा use it, feel it, share it भन्छौँ। त्यसैले हाम्रो उत्पादनलाई माया गरौँ, हाम्रो उत्पादनलाई पहिलो प्राथमिकता दिउँ। हाम्रो उत्पादनले मात्रै रोजगारी सिर्जना हुन्छ, हाम्रो उत्पादनले मात्रै जिडिपी ग्रो हुन्छ भनेर pure Nepali company YBO trade Nepal pure organic product लिएर अगाडि बढिरहेको छ। अब डिसिजन तपाईँको हो। यो प्रस्तुति सुनिसकेपछि तपाईँ अगाडि बढ्नुहुन्छ अथवा पछाडि हट्नुहुन्छ। यसरी नै प्रस्तुति सुन्दै गर्दाखेरि मैले 2017मा म अगाडि बढेँ, आज म यो स्थानमा आइपुग्न सफल भएको छ। यसमा योगदान ठुलोभन्दा ठुलो डाइरेक्ट सेलिङको छ। अब डाइरेक्ट सेलिङबाट तपाईँको जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने यो अपर्च्युनिटी तपाईँको लागि हो, तपाईँको साथीभाइको लागि हो, तपाईँको दाजुभाइको लागि पनि हो। तपाईँले दुईवटा चिज, एउटा अर्ग्यानिक प्रोडक्टलाई प्रयोग गर्ने, अर्को कुरा तपाईँले डिस्ट्रिब्युटर बनेर अर्ग्यानिक प्रोडक्टलाई प्रमोसन गर्दै अन्य साथीहरूलाई पनि हाम्रो अर्ग्यानिक प्रोडक्टप्रति लगाम राख्ने र आकर्षित बनाएर सेल गर्ने प्रक्रिया हो भन्दै म तपाईँहरूबाट आज फेरि छुट्न चाहन्छु। नेक्स्ट टाइम फेरि भेट्ने बाचा गर्दै हस्त धन्यवाद।